नमस्कार साथीहरू, म हजुरहरूकै साथी अशिवन कार्की आज पनि उपस्थित भइसकेको छु नयाँ रचना लिएर। यदि यहाँहरूले मेरो युट्युब च्यानल आरजे अशिवन कार्कीलाई सब्सक्राइब गर्नुभएको छैन भने पहिले सब्सक्राइब गर्नुहोला, साइडमा रहेको घन्टी पनि दबाउनुहोला अनि लाइक कमेन्ट चाहिँ पक्कै पनि गर्न नभुल्नुहोला है। आज म यहाँहरू सामु मेरो आफ्नै लेखनको एउटा रचना प्रस्तुत गर्न गइरहेको छु, जसको शीर्षक रहेको छ मेरो देश मुर्दाघाटमा निदाइरहेछ। मेरो देश आज मुर्दाघाटमा मस्तसँग निदाइरहेछ। मेरो देश आज मुर्दाघाटमा मस्तसँग निदाइरहेछ। छिमेकी देशले आज नेपालको सीमा मिचिरहेछ। छिमेकी देशले आज नेपालको सीमा मिचिरहेछ। एकजना युवा बोल्दैछन्, एकजना युवा बोल्दैछन् मेरो देशको सीमा मिचिएछ भन्दै। एकजना युवा बोल्दैछन् मेरो देशको सीमा मिचिएछ भन्दै। हल्ला नगर है भन्दै नेपाली जनताहरू मसानघाटमा मस्त निदाइरहेछन्। हल्ला नगर है भन्दै नेपाली जनताहरू मसानघाटमा मस्त निदाइरहेछन्। के गर्छौ तिमी नेपाली वीर नेपाली इतिहासका कुरा? के गर्छौ तिमी नेपाली वीर नेपाली इतिहासका कुरा? वीर नेपाली इतिहासका कुरा इतिहासका पाना मात्र सीमित रहेछन्। वीर नेपाली इतिहासका कुरा इतिहासका पाना मात्र सीमित रहेछन्। भो नपल्टाउ ती वीर नेपाली इतिहासका पाना। भो नपल्टाउ ती वीर नेपाली इतिहासका पाना। भो अब छाडिदेऊ, भो अब छाडिदेऊ नेपाली ती इतिहासका कुरा। भो अब छाडिदेऊ ती नेपाली इतिहासको कुरा। म भन्छु नेपाली तिमी ध्यान दिएर सुन। म भन्छु नेपाली तिमी ध्यान दिएर सुन। विदेशी सामु शिर नझुकाउने नेपाली आज, विदेशी सामु शिर नझुकाउने नेपाली आज उसैका पैताला मुनि दबिरहेछ। उसैको पैताला मुनि दबिरहेछ। विदेशी सामु शिर नझुकाउने नेपाली आज उसैको पैताला मुनि दबिरहेछ। दृष्टिविहीनहरू चेतनाको गीत गुन्जाइरहेछन्। दृष्टिविहीनहरू चेतनाको गीत गुन्जाइरहेछन्। तेज नयनहरू दायित्वबाट खै कता हो भागिरहेछन्। तेज नयनहरू दायित्वबाट खै कता हो भागिरहेछन्। मेरो देश आज, मेरो देश आज मुर्दाघाटमा मस्तसँग निदाइरहेछ। हस् त, धन्यवाद साथीहरू। मलाई माया गरिदिनु होला र मेरो यो रचना र प्रस्तुति कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनुहोला। दिन चाहिँ नभुल्नुहोला, राम्रो लागे पनि नराम्रो लागे पनि। आजका निम्ति भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।